दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकवृन्द, आज फागुन 6 गते बुधबार, आज सोनाम लोसार सार्वजनिक बिदा। देशभर आज कहाँ कहाँ के कस्ता घटनाक्रम घट्दैछन्। निर्वाचन आउन मात्रै 15 दिन बाँकी, राजनीतिक दलका गतिविधिहरू तीव्र। आज नेपाली काङ्ग्रेसको, रासपाको र नेकपा एमालेको विभिन्न ठाउँहरूमा सभा हुँदैछ र अर्थात् आजबाट चुनावी प्रचार सभा गर्न थालेका छन्। कहाँ कहाँ कुन कुन जिल्लामा गर्दैछन् त यसबारेमा पनि पुरा विवरण आजको समाचारमा रहनेछ भने कपिल वस्तुमा बम राख्ने नेकपा बहुमत कार्यकर्ता पक्राउ, खानेतेलको घटेको मूल्य सूची सरकारको हातमा, महँगी जिउका त्यो सर्वसाधारणको ढाड सेक्दै सरकार, ओली झापा बस्नुका सात कारण, चुनावी परिणाम र सर्वोच्चको लडाई। सर्लाही क्षेत्रमा 4 हाई प्रोफाइल क्षेत्र गगन थापा र अमरेश कुमारले जमाए अड्डा, कसले मार्ला बाजी। सहकारी मुद्दाको तारिक बुझ्न काठमाडौँ अदालत पुगे रवि लामिछाने, चुनावी मैदान र कानुनी लडाई सँगसँगै गर्दै चुनावको एपिसेन्टर बनेको दमकमा व्यापक दौडधुप, आफ्नो शक्ति झापामा खर्चिँदैछन् केपी शर्मा ओली। बालेनले प्रयोग गर्ने 5000 नम्बरको गाडीको रोचक रणनीति यस्तो छ। प्रधानमन्त्री बन्न झापा पुगेका बालेनले चाले यस्तो कदम, तर कोशीका 28 क्षेत्रमा यस्तो छ रासोपाकै आकलन। रवि लामिछाने एकाएक अदालत पुगेपछि रासोपामा खैला बैला। कुलमान घिसिङ उज्यालो नेपालका नायकको अध्यारो यात्रा, क्रान्तिको आधारभूमिबाट समाजवादको नयाँ सुरुवात हुने प्रचण्डको भनाई। प्रतिनिधिसभा निर्वाचन 90,000 मतपेटिका व्यवस्थापन, दुर्गा प्रसादले थप 4 दिन हिरासतमा राख्न अनुमति। चुनाव 3 धारा बीचको जनमत परीक्षण हुँदैछ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। झापा 5 को विकासका लागि ओलीले अगाडि सारेका प्रमुख एजेन्डा के के हुन् त आजको अपडेटमा यसबारेमा पनि जानकारी दिनेछु। जेनजी आन्दोलनप्रति ओलीको टिप्पणी, एमाले सिद्ध्याउन आगो लगाएका हुन्। आचार संहिता चुनावलाई स्वच्छ, निष्पक्ष र स्वतन्त्र बनाउने माध्यम हो, निर्वाचन आयोगको भनाई। भोट अपिल गरेर स्टेटमेन्ट निकाल्दैछन् देउबा। जनकपुर सभामा 1 लाख जनता सहभागी गराउने काङ्ग्रेसको दावी र सेवा सुविधा कम भएको भन्दै निर्वाचन प्रहरीले गरे आन्दोलन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकका रूपमा कुलमान घिसिङ नेपाली जनमानसमा उज्यालोको नायकका रूपमा मानिएका थिए। दशकौंदेखि नेपालीलाई सताएको लोडसेडिङ अन्त्य गरेर उनले विद्युत प्राधिकरणको नेतृत्व मात्रै गरेनन्, राज्यको असफलतामाथि आशाको बत्ती बालिदिए। प्राधिकरणमा नियुक्ति र पदमुक्त गर्दा चर्चाले उचाइ पाइरहेका बेला जेनजी आन्दोलन भयो र त्यसपछि बनेको अन्तरिम सरकारमा घिसिङको इन्ट्री भयो। उनले आफ्नो जीवनकालमा समय दिएको प्राधिकरणको तालुकदार ऊर्जा मन्त्रालयको नेतृत्व मात्र पाएनन्, विकाससँग जोडिएका सहरी विकास र भौतिक पूर्वाधार मन्त्रालयको बागडोर सम्हाले। प्राधिकरणको नेतृत्वमा रहँदा पाएको उचाइले कुलमान घिसिङलाई पार्टी खोल्न प्रेरित गर्यो। आगामी निर्वाचनमा उनले पृष्ठभूमिमा रहेर राजनीतिक यात्रा सुरु गरे पनि धेरै उतार चढाव बेहोर्नु पर्यो। प्राधिकरणकै कर्मचारी कुलमान घिसिङ चिलिमे हाइड्रो पावरको प्रबन्ध निर्देशक भएर लामो समय काम गरेका थिए। उनले चिलिमेकै आम्दानीबाट 3वटा अन्य आयोजना निर्माण सुरु गरेका थिए। ती आयोजनाको निर्माण तीव्र गतिमा अगाडि बढाइरहेका बेला तत्कालीन ऊर्जामन्त्री राधा गेवालले कुलमान घिसिङलाई प्राधिकरणको केन्द्रीय कार्यालयमा सरुवा गरेकी थिइन्। उनलाई चिलिमेबाट सरुवा गरेपछि रसुवामा आन्दोलन समेत भयो र घिसिङ राष्ट्रिय स्तरमा चर्चित भएका थिए। तत्कालीन शेरबहादुर देउवा सरकारले उनलाई प्राधिकरण प्रमुखमा नियुक्ति गर्यो। विक्रमसम्म 2075 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटायो। सरकारको निर्णयप्रति व्यापक विरोध भयो। सामाजिक सञ्जालदेखि सडकसम्म कुलमान हटाउन पाइँदैन भन्ने आवाज गुन्जियो। कुलमानको प्रशासनिक यात्रा राजनीतिक यात्रामा मोडिन थाल्यो। प्राधिकरणबाट हटाइएपछि कुलमान घिसिङ नागरिक समाजका अगुवाहरूसँग नजिकै डा भगवान कोइराला, डा सन्दुक रोहित, महानायक राजेश हमाल, कुलचन्द्र गौतम, मुक्ता सिंह लामा जस्ता व्यक्तिहरूसँग छलफल गर्दै उनले वैकल्पिक राजनीतिक शक्तिको सम्भावना खोज्न थाले। प्रारम्भिक योजना 2084 सालको निर्वाचन केन्द्रित थियो। 23 र 24 भदौको जेन्जी आन्दोलनले देशको राजनीतिक कोर्स नै बदलिदियो। युवाहरूको आक्रोश, पुराना दलप्रतिको वितृष्णा र तत्काल परिवर्तनको मागले कुलमानलाई पर्ख र हेरको रणनीतिबाट कहिल्यै होमिने अवस्थामा पुर्यायो। सरकारमा रहँदा कुलमानले उज्यालो नेपाल पार्टी गठनको प्रक्रिया अगाडि बढाए। अध्यक्षका रूपमा मानवशास्त्री डा मुक्ता सिंह लामालाई अगाडि सार्ने प्रयास असफल भएपछि अनुप उपाध्यायको अध्यक्षतामा पार्टी दर्ता गरियो। उपाध्याय ऊर्जा सचिव रहँदा कुलमान घिसिङ कार्यकारी निर्देशक थिए। लोड सेडिङ अन्त्यको समयमा सहयात्री पनि हुन्। छोटो समयमै पार्टीले सबै प्रदेश र 26 जिल्लामा सङ्गठन विस्तार गर्यो। पहिचानवादी समूहदेखि शिक्षित युवा, डाक्टर, इन्जिनियरसम्म समेटिँदा पार्टीले बहुल संस्कृतिवाद र राष्ट्रिय एकता तथा सामुदायिक समाजवादलाई सिद्धान्त बनायो। सरकारमा बसेर पार्टी चलाउँदा कुलमान स्वयं सङ्गठनलाई समय दिन सकेनन्। जेनजी आन्दोलन अघि गर्न खोजिएको देशव्यापी यात्रा अधुरी रह्यो। यही कमजोर आधारमै पार्टी निर्वाचनको मैदानतर्फ धकेलिएको छ। यैबीचमा उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबीच एकता भयो। 14 पुसमा भएको एकता जम्मा 12 दिनमै 26 पुसमा भाँडियो। एकता पछिका दिनहरू कुलमानका लागि जिन्दगीकै सबैभन्दा सकसपूर्ण समय बने। उनले स्वयं पनि यो कुरा बताउँदै आएका छन्। रासोपा स्रोतका अनुसार कुलमानले वरिष्ठ उपसभापति, महामन्त्री, पार्टी नाम परिवर्तन, पदाधिकारी र सिट्स बाँडफाँड जस्ता प्रस्ताव अगाडि सारेपछि सहमति टिक्न सकेन। उज्यालो नेपाल पक्ष भने एकतालाई विलय जस्तो बनाइएकाले असन्तुष्ट बढेको बताउँछ। पार्टीको नाम, झण्डा र चुनाव चिन्ह सबै रासोपाकै रहने सहमतिले उज्यालो नेपालको पहिचान मेटिने डर थियो। रासोपाको उपसभापति बन्ने सहमति भएपछि कुलमानले मन्त्री पदबाट राजीनामा दिए, तर एकता भङ्ग भइसके उनी न सरकारमा रहे न बलियो पार्टीसहित चुनावी मैदानमा उत्रिन सके। आज कुलमान घिसिङ उज्यालो नेपाल पार्टीका अध्यक्षका रूपमा एक्लै मैदानमा छन्। पार्टीमा 51 सदस्यीय केन्द्रीय समितिमा रहेका केही नेताले पार्टी छाडिसकेका छन्। रासोपाको समानुपातिक सूचीमा रहेका कलाकार रिमा विश्वकर्मा, अभियन्ता अभिषेक राज सिंह पनि उतै छुटेका छन्। इलामका डेकेन्द्र सिंह थेगिम अभियानबाटै अलग भएका छन्। अहिले कुलमान घिसिङको यात्रा प्रशासनिक सफलताबाट राजनीतिक अन्यलसम्म आइपुगेको छ। प्राधिकरणमा उनले परिणाम दिए, लोड सेडिङ हट्यो, नागरिकले महसुस गर्ने उज्यालो आयो। तर राजनीतिमा परिणाम भन्दा बढी समीकरण, शक्ति सन्तुलन र धैर्य चाहिन्छ। सरकारमै बसेर पार्टी खोल्नु, कमजोर सङ्गठनमै एकताको जोखिम लिनु र एकता भङ्ग एक भएपछि एक्लिनु, यी सबैको उज्यालो छविमा अँध्यारो धर्सा कोरेका छन्। कुलमान घिसिङले एमडीबाट हटेपछि मन्त्री बने, मन्त्रीबाट हटेपछि प्रधानमन्त्री बन्ने पालो हो भन्ने ढाडस उनी आफैले पनि अस्वीकार गरेका छैनन्। तर राजनीतिक ट्र्याक हेर्दा कुलमानका लागि उज्यालो भन्दा अँध्यारो बाटो बढी कठिन देखिन्छ। उज्यालो अभियन्ताका रूपमा चिनिएका कुलमान घिसिङलाई पार्टी जिताउन होइन, काठमाडौँ 3बाट एक्लै जित्न समेत सकस पर्ने देखिरहेको छ। ठूला दल र नयाँ दलले घेरिएका उनी पर्खालबाट निस्कन सक्छन् कि सक्दैनन्, फागुन 21 पछिको नतिजा पर्खिने पर्ने हुन्छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पुष्पकमल दाहालले जिल्लामा भदौ 23 र 24 गते भएका हत्या, आगजनी तथा विध्वंसका घटनालाई गम्भीर रूपमा लिन आग्रह गरेका छन्। चुनावी अभियानका क्रममा विकट क्षेत्रको भ्रमणपछि आयोजित पत्रकार सम्मेलनमा उनले देश जलाउने प्रवृत्ति र राष्ट्रवादका पक्षमा देश चलाउने शक्तिबीच प्रतिस्पर्धा चलिरहेको बताएका हुन्। उनले विशेष गरी 23 गते साँझ भएको नरसंहार र 24 गतेको आगजनी घटनाप्रति सम्बन्धित पक्षले आत्मसमीक्षा गर्नुपर्नेमा गल्ती भएको छैन भन्ने प्रवृत्ति देखिनु खतरनाक संकेत भएको उल्लेख गरे। गल्ती स्वीकार गरेर गल्ती स्वीकार नगरे भविष्यमा यस्ता घटना दोहोरिन सक्ने उनले चेतावनी दिएका छन्। 24 गते भएको आगजनी तथा तोडफोडमा वामपन्थी तथा लोकतान्त्रिक दलका घरमा आक्रमण भएको दावी गर्दै उनले देशलाई अस्थिर बनाउने शक्तिको इसारामा चल्ने गतिविधि देखिएको आरोप लगाए। 23 र 24 गतेका दुवै गलत प्रवृत्ति विरुद्ध आफ्नो पार्टी स्पष्ट रूपमा उभिएको प्रचण्डको भनाइ छ। यतिखेर उनी रुकुम पश्चिमबाट निर्वाचनमा होमिएका छन् र त्यहाँका जनताहरूलाई रणभुल्लमा पारेका छन्। अब विकास गर्ने पालो रुकुम पश्चिमको भएको भन्दै प्रचण्डले विभिन्न आश्वासन बाँडिरहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। दुर्गा प्रसाईमाथि अनुसन्धान गर्न 4 दिनको म्याद थप भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रहरीलाई 4 दिनको म्याद दिएको हो। सोमबार भक्तपुर स्थित आफ्नै निवासबाट पक्राउ परेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाईलाई जिल्ला प्रहरी परिसर काठमाडौँले प्रशासनमा पेश गरेको थियो। निर्वाचन सम्बन्धी अफवाह फैलाएर शान्ति खलल गरेको आरोपमा दुर्गा प्रसाईलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा पक्राउ गरिएको र सोही कसुरमा अनुसन्धानका लागि म्याद थप भएको प्रहरी परिसरका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले हामीलाई जानकारी दिएका छन्। प्रसाईले फागुन 21मा निर्वाचन हुँदैन भन्दै हिँडेका थिए। यसअघि पनि उनी विभिन्न कसुरमा पटक पटक पक्राउ पर्दै आएका छन्। केही दिन अघि वीरगञ्ज जान लागेका बेला दक्षिणकालीबाट एकपटक र त्यसपछि पोखराबाट पनि उनी पक्राउ परेका थिए। उनलाई हिरासत र घरमा केही फरक लाग्दैन, उनी घरमा भन्दा बढी हिरासतमा बसेको देखिन्छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेलाई सिद्धाउन देशमै आगो लगाएको टिप्पणी गरेका छन्। झापा 5मा प्रतिनिधि सभा उम्मेद्वार रहेका एमाले अध्यक्ष ओलीले मंगलबार मतदातासँग कुरा गर्दै जतिसुकै विरोध गरे पनि नेकपा एमाले पहिलो दल बन्ने दावी गर्दै यस्तो बताएका छन्। नेकपा एमाले सिद्धाउन देशमै आगो लगाए। ओलीले भने, एमाले विरोधी शक्तिहरूलाई मैले भन्ने गरेको छु, व्यक्तिहरूलाई मैले भन्ने गरेको छु, कान खोलेर सुने हुन्छ। नेकपा एमाले फागुन 21 गते हुने निर्वाचनमा पहिलो पार्टी हुन्छ, यो लेखेर राखे हुन्छ। एमाले बहुमति नल्याए पनि कम्तीमा पहिलो पार्टी बन्नेमा ढुक्क रहन उनले नेता कार्यकर्ता र मतदातासँग आग्रह गरेका छन्। देशमा अराजकता र आतंक मचाउनेले नेपाली हुँ भन्न पनि शरम मान्नुपर्ने ओलीले बताए। आगजनी गर्नु, अरूको सम्पत्ति आगजनी गर्नु, सार्वजनिक सम्पत्ति, राज्यको सम्पत्ति आगजनी गर्नु, तोडफोड गर्नु, लुटपाट गर्नु नेपाली हुँ भन्ने मान्छेलाई शरम हुनुपर्दछ। नेपाली जातिले अर्काको सम्पत्ति लुटपाट गरेर जीविका नचलाउने टिप्पणी गर्दै उनले भने, नेपाली गरी खाने जाति हो, लुटेर खाने जाति होइन। नेपाली शान्ति प्रेमी जाति भएको बताउँदै उनले आगो लगाउँदै कुद्ने जाति नभएको तर्क गरेका छन्। देशमा आगजनी र लुटपाट मचाउनेहरू देशका दुश्मन र आतंककारी भएको भन्दै उनले टिप्पणी गरे। जसले जलाए ती देशका दुश्मन हुन्, ती आतंककारी हुन्। जसले सिंहदरबार जलाए, जसले संसद भवन जलाए, जसले सर्वोच्च अदालत जलाए तिनी नेपाली होइनन्, आतंककारी हुन्। त्यसकारण पनि ओलीले कुनै पनि हालतमा यस्ता शक्तिहरूलाई पराजित गरेर आफ्नै क्षेत्रलाई यतिखेर आफू बाहेक अरू कसैले विकास गर्न नसक्ने समेत ओलीको दाबी छ। पछिल्लो समयमा केपी शर्मा ओली बालेन शाहप्रति निकै आक्रामक रूपमा प्रस्तुत भइराखेका छन्। सिंहदरबार जलाउने लुसिफरहरू आफूसँग चुनाव लड्न आएको भन्दै उनले आक्रोश पोखिरहेका छन्, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचन यतिखेर निकै रोचक देखिएको छ। ओली र बालेनको टक्रावले देशभरको ध्यान तानिरहेको छ। एपिसेन्टर नै झापा क्षेत्रमा 5 बनिरहेको छ। यसबीच बालेन शाहले पनि आफ्नो घर दैलो कार्यक्रमलाई तीव्र बनाएका छन् भने ओलीले पनि यतिखेर अड्डा जमाएर झापामा बसिरहेका छन्। त्यसकारण पनि दुवैबीचको प्रतिस्पर्धा हेर्न लायक हुनेछ। देशभरको ध्यान यतिखेर झापा केन्द्रित नै हुने देखिएको छ। साथै नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झापा क्षेत्र 5 का लागि आधुनिक प्रविधिका चुनौतीलाई समेटेको 42 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। आगामी निर्वाचनलाई लक्षित गर्दै मंगलबार ल्याइएको यस दस्तावेजमा परम्परागत विकासका योजना मात्र नभई बदलिदो विश्व परिवेश र प्रविधिले निम्ताएका समस्याबारे विशेष चर्चा गरिएको छ। यसपटकको प्रतिबद्धता पत्रमा सबैभन्दा रोचक र प्राथमिकताका साथ उठाइएको विषय भनेको कृत्रिम बुद्धिमत्ता अर्थात् एआईको नियमन र यसको दुरुपयोगबाट सिर्जित भएको भ्रम नियन्त्रण हो। अध्यक्ष केपी शर्मा ओलीले एआईको नियमन गर्ने कानुनको अभावमा समाजमा व्यापक दुरुपयोग भइरहेको र यसले कतिपय मानिसलाई भ्रमित तुल्याएको समेत ओलीले दावी गरेका छन्। सामाजिक सञ्जाल र डिजिटल माध्यमबाट सम्प्रेषण हुने गलत र तथ्यहीन कुराले जनमानसमा पार्ने नकारात्मक प्रभावलाई रोक्न कडा कानुनी संयन्त्र र नियमनको आवश्यकता रहेको औलाएका छन्। साथै ओलीको प्रतिबद्धता पत्रमा राजनीतिक दृष्टिकोणलाई प्रष्ट पार्दै नेपालमा स्टन्टबाजी र पपुलिस्टको रिझाई गर्ने प्रवृत्तिको कडा आलोचना गरेका छन्। कुनै निश्चित दर्शन, नीति र कार्यक्रम बिना केवल चर्का र देखावटी नाराको भरमा जनतालाई भरमा पार्ने शक्तिको लोकतन्त्रलाई कमजोर बनाउन खोजेको ओलीको दावी छ। ओलीको प्रतिबद्धता पत्र सोही क्षेत्रका रासोपाका उम्मेद्वार बालेन शाहप्रति लक्षित देखिएको छ। बालेनलाई एमाले फेसबुके भन्दै आलोचना गर्ने गरेको छ। ओलीले नै अगाडि सारेको सुखी नेपाली समृद्ध नेपालको संकल्पलाई केवल नारा मात्र नभई एक बृहत राष्ट्रिय कार्यक्रमको रूपमा समेत व्याख्या गर्दै विगतमा भएका राम्रा कामको संरक्षण र अधुरा रहेका कामको जिम्मेवारी लिने अठोट प्रतिबद्धता पत्रमा समावेश गरेको छ। 2074को निर्वाचनपछि आफ्नो नेतृत्वमा बनेको सरकारले पूर्वाधार विकासको इतिहासमा फड्को मारेको तर आन्तरिक र बाहिरी षड्यन्त्रका कारण सरकार विघटन हुँदा मुलुकले क्षति बेहोर्नु परेको ओलीको भनाइ छ। झापा 5को स्थानीय विकासका लागि प्रतिबद्धता पत्रमा 42वटा मुख्य एजेन्डा समेटिएका छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रवि लामिछाने मंगलबार दिउँसो स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन सम्बन्धी आफू विरुद्ध परेको विचाराधीन मुद्दाको तारिक बुझ्न काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन प्रकरणमा उनी यसअघि 60 लाख रुपियाँ धरोटीमा रिहा भएका हुन्। अदालतले तोकेको शर्त अनुसार उनी नियमित तारिकमा हाजिर हुँदै आइरहेका छन्। सोही क्रममा मंगलबार पनि उनी अदालत पुगेका हुन्। चुनावी प्रचार प्रसारका क्रममा आफ्नो निर्वाचन क्षेत्र चितवन 2 मा व्यस्त रहेका लामिछाने तारिक बुझ्न विशेष रूपमा काठमाडौँ पुगेका हुन्। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उनले चितवन क्षेत्रमा 2बाट उम्मेदवारी दिएका छन्। चुनावी अभियान तीव्र पारिरहेका बेला अदालत उपस्थितिले उनको राजनीति र कानुनी दुवै मोर्चा एकसाथ अगाडि बढेको देखिन्छ। लामिछाने विरुद्ध काठमाडौँ सहित कास्की, पर्सा, चितवन र रूपन्देही जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दर्ता भएका छन्। तीमध्ये केही मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहेका छन् भने केहीमा अनुसन्धान प्रक्रिया चलिरहेको बताइएको छ। अदालत स्रोतका अनुसार स्वर्ण लक्ष्मी सहकारी प्रकरणमा बचतकर्ताको रकम अपचलन भएको आरोपमा उनीसहित अन्य व्यक्ति विरुद्ध मुद्दा दायर गरिएको हो। बचतकर्ताहरूले आफ्नो रकम फिर्ता माग गर्दै लामो समयदेखि कानुनी प्रक्रिया अगाडि बढाइरहेका छन्। यता लामिछाने पक्षले भने आफू विरुद्धका आरोप राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको दावी गर्दै आएको छ। उनका समर्थकहरूले पनि निर्वाचनको मुखैमा मुद्दा प्रक्रियालाई तीव्र बनाइनु शङ्कास्पद भएको टिप्पणी गर्ने गरेका छन्। कानुनी रूपमा भने अदालतमा विचाराधीन मुद्दाबारे अन्तिम निर्णय नआउँदासम्म कुनै पनि निष्कर्ष निकाल्न नमिल्ने कानुनी व्यवसायीहरूले बताउने गरेका छन्। धरोटीमा रिहा हुनु दोषी ठहर हुनु नभई न्यायिक प्रक्रियाको एक चरण मात्र भएको उनीहरूको दाबी रहेको छ। निर्वाचन नजिकै गर्दा रवि लामिछानेका लागि एकातर्फ जनमतको परीक्षा छ भने अर्कोतर्फ अदालतको कानुनी परीक्षण पनि जारी छ। चुनावी सभामा व्यस्त उनी अदालतका तारिकमा पनि नियमित रूपमा उपस्थित भइराखेका छन्। यसले आगामी दिनमा राजनीतिक समीकरण र कानुनी प्रक्रियाले कस्तो मोड लिन्छ भन्ने चासो थप बढाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा राजनीतिक दलहरूको चुनावी गतिविधि तीव्र बन्दै गएको छ। निर्वाचन आयोगले आगामी 18 गतेसम्म आचार संहिता पालना गर्दै प्रचार प्रसार गर्न समयसीमा तोकेको सन्दर्भमा झापा चुनावको एपिसेन्टर बनेको छ। नेपालको राजनीतिमा बलियो पकड जमाउँदै आएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अर्का लोकप्रिय उम्मेद्वार एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत हुई युवा नेता बालेन शाहले यसपटक सोही क्षेत्रमा कडा चुनौती दिएपछि सबैको ध्यान झापा केन्द्रित भएको छ। झापाको दमक बजारमा अहिले व्यापक चुनावी दौडधुप देखिएको छ। चुनाव प्रचार प्रसारसँगै झापा 5मा आचार संहिता उल्लङ्घनको आरोप प्रत्यारोप पनि चलिरहेको छ। ओली जेनजी विद्रोहबाट विस्थापित प्रधानमन्त्री समेत हुन्। उक्त लज्जास्पद बहिर्गमनबाट आफ्नो साख केही जोगाउन भए पनि उनलाई अहिलेको चुनाव जित्नुपर्ने बाध्यता छ। पुरानो दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपाप्रति जनताको वृत्तिश्रेणा र आक्रोश उच्च रहेको बेला ओलीलाई टक्कर दिन बालेन पुगेका हुन्। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा ओलीसहित तत्कालीन सरकारका प्रधानमन्त्री, मन्त्री र पदाधिकारीले बालेनलाई निकै असहयोग गर्दै असफल बनाउने प्रयास गरेका थिए। पुराना दल र नेताहरूले दिएको चुनौतीसँग जुझ्दै मेयरमा 3 वर्षभन्दा लामो समय बितेका बालेन अहिले राष्ट्रिय राजनीतिमा होमिएका छन्। विशेष गरी युवामाझ लोकप्रिय उनलाई पनि चुनाव जित्नै पर्ने बाध्यता छ। यसपटक जित अनिश्चित भएपछि ओलीले आफ्नो सम्पूर्ण शक्ति झापा 5मा लगाएका छन्। उम्मेदवारी दिएपछि 3 पटक उनी आफ्नो निर्वाचन क्षेत्र पुगेर मतदातासँग प्रत्यक्ष भेटघाट र अन्तर्क्रिया गरिराखेका छन्। बालेनले एमालेका अध्यक्ष समेत रहेका र सो पार्टीबाट भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत उम्मेद्वार ओलीलाई सिधै चुनौती दिएपछि त्यसको प्रभाव देशभर देखिन थालेको छ। नेकपा एमालेकै एक नेता पृथ्वी सुब्बा गुरुङले बालेनले एमाले भित्र टेन्सन सिर्जना गरिदिएको, ओलीलाई झापा 5को दलदलबाट निस्कन नसक्ने बनाइदिएको, 165 क्षेत्रमा जानै नसक्ने बनाइदिएको भन्दै सार्वजनिक प्रतिक्रिया दिएका छन्। अस्पताल नियन्त्रणपछि ओलीको आलोचना। ओलीसँगै बालेन पनि सोमबारदेखि झापा 5 क्षेत्रमा मतदाता भेटघाटमा सक्रिय भएका छन्। तर ओली आफ्ना कार्यकर्ता सहित सोमबार दमक अस्पताल पुगेपछि अस्पतालको नियमित सेवा प्रभावित भएको भन्दै सेवाग्राहीहरूले गुनासो गरेका थिए। सोमबार बिहानदेखि नै दमक अस्पताल बिरामीले भरिभरि थियो। लगातार 2 दिन सार्वजनिक बिदा परेकाले बिरामीको चाप असाध्यै बढेको अस्पताल स्रोतले जनाएको छ। बिहान करिब 11 बजेदेखि एमाले निकट युवा सङ्घका कार्यकर्ताहरू अस्पताल गेटमा झण्डा ब्यानरसहित नारा जुलुस गर्दै भेला भएका थिए। प्रत्यक्षदर्शीका अनुसार दिउँसो करिब 1:50 ओली अस्पताल परिसर प्रवेश गरे लगतै माथिको निर्देशन भन्दै काउन्टर वार्ड तथा इमर्जेन्सी सेवा समेत केही समयका लागि बन्द गरिदिएको थियो। औषधि लिन लामो समयदेखि लाइनमा बसेका सेवाग्राहीहरू फार्मेसी सेवा बन्द भएपछि थप समस्यामा परेका थिए। एक सेवाग्राहीले नाम नबताउने शर्तमा आक्रोश व्यक्त गर्दै भने, हामी बिहानैदेखि लाइनमा बसेका थियौँ, अचानक सेवा बन्द भइदियो। बिरामी लिएर आएका छौँ तर कसैले सुनाइ गरेन। चुनाव प्रचारका लागि अस्पताल जस्तो संवेदनशील स्थान किन प्रयोग गर्ने?
अर्का सेवाग्राहीले अस्पतालमा दलबलसहित प्रवेश गरी सेवा प्रभावित पार्नु अनुचित भएको टिप्पणी गरे। बिहान 7 बजेदेखि लाइनमा बसेका रञ्जन राईले पनि भने, घन्टौँ पर्खिँदा पनि डाक्टर भेट्न पाइन, नेताले जे गरे पनि हुने हो र। निर्वाचन आचार संहिता 2082 अनुसार अस्पताल, विद्यालय तथा अन्य संवेदनशील सार्वजनिक स्थलमा राजनीतिक भेला, प्रचार प्रसार वा भिडभाड गर्न निषेध गरिएको छ। दफा 4मा सहरका सरकारी तथा सार्वजनिक संस्थाको क्षेत्र प्रयोग गरी निर्वाचन सम्बन्धी कार्यक्रम गर्न नपाइने स्पष्ट उल्लेख छ भने दफा 4 झमा सार्वजनिक सेवा तथा आवागमन अवरुद्ध हुने गतिविधि गर्न रोक लगाइएको छ। झापा निर्वाचन कार्यालयका निर्वाचन अधिकृत तुलसी नेपालले अस्पताल जस्तो संवेदनशील क्षेत्रमा प्रचार गतिविधि गर्न नपाइने स्पष्ट पार्दै सेवा प्रभावित भएको प्रमाणित भए आवश्यक प्रक्रिया अगाडि बढाइने बताएका छन्। यता दमक अस्पताल प्रशासनले भने सेवा लामो समय अवरुद्ध नभएको दावी गरेको छ। अस्पतालका सूचना अधिकारी डा अनुपम घिमिरेले कार्यक्रम अस्पताल बाहिर केन्द्रित रहेको र केही समय मात्र प्रभाव परेको बताएका छन्। चिकित्सक तथा नर्स स्वागतमा गएको विषयमा उनले रेस्ट टाइम रहेको टिप्पणी गरेका छन्। एमाले झापा 5 निर्वाचन परिचालन समिति संयोजक देवेन्द्र दाहालले ओली चुनाव प्रचारका लागि नभई अस्पताल निरीक्षण गर्न गएको दावी समेत गरेका छन्। यद्यपि ओलीको भ्रमणलाई लिएर आचार संहिता उल्लङ्घनको आरोप भने पहिलोपटक होइन। आइतबार पनि दबक 2 स्थित हिमालय माध्यमिक विद्यालयमा राजनीतिक कार्यक्रम गरिएको भन्दै आलोचना भएको थियो। एक्लै अर्कोलाई आरोप लगाउने क्रम भने यतिखेर झापामा चलिरहेको छ, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचन कसरी सम्पन्न होला भन्ने चासोको विषय यतिखेर बढिरहेको छ। सबैको ध्यान यतिखेर झापामा छ। झापामा बालेन कि ओली भन्ने पनि निकै चर्चा चलिरहेको छ। त्यसले गर्दा पनि यसपालि बालेनले पनि जित्नै पर्ने बाध्यता छ भने ओलीलाई पनि आफ्नो सोका साग जोगाउनै पर्ने अवस्था छ। त्यसले गर्दा पनि कसले जित्छ त यसमा पनि तपाईँको आफ्नो राय राख्न सक्नुहुनेछ। यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह झापा क्षेत्र 5मा 2 दिने घर दैलो र मतदाता भेटघाट सकेर मङ्गलबार अपराह्न काठमाडौँ फर्किएका छन्। मङ्गलबार बिहान 10:56 बालेन विराटनगरको एयरपोर्ट रोड स्थित पर्पल हेज रेस्टुरेन्ट पुगेका थिए। बुद्ध एयरलाइन्सको 12 बजेको उडानबाट काठमाडौँ फर्किने क्रममा उनको पूर्व तालिका भए पनि प्राविधिक कारणले विमान केही घण्टा डिले भएपछि उनले करिब 4 घण्टा सोही रेस्टुरेन्टमा बिताउनु परेको थियो भने उनी 2 दिनको लागि काठमाडौँ बस्ने भएका छन् र त्यसपछि उनी चुनावी अभियानमा देश दौडामा जाने कार्यक्रम तय भएको छ।